फर्सी नेटवर्क हेर्न कै लागि।
माग्ने बुढाले सुरु गरे नाटक। ऋषि धमलाकी श्रीमतीको सिनेमाबाट बाहिरिए अभिनेता, फेरि दोहोरिए पल र आँचल। नमस्कार, फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौं यो साता प्रदर्शनमा आएका सिनेमाहरूको बारेमा। यो साता पल शाह र आँचल शर्माको मुख्य भूमिका रहेको सिनेमा जोनी जेन्टलमेन र सञ्चिता लुइटेल, मलिना जोशी र राज कटुवालको मुख्य भूमिका रहेको सिनेमा लीला एकसाथ प्रदर्शनमा आए, तर हलमा भने यी दुईवटा सिनेमाले मात्रै प्रदर्शनको अधिकार पाएनन्।
पल शाह र आँचल शर्माको मुख्य भूमिका रहेको सिनेमा जोनी जेन्टलम्यान र सञ्चिता लुइटेल, मलिना जोशी, राज कटवाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको सिनेमा लीला प्रदर्शनमा आए। यी दुई सिनेमा मध्ये जोनी जेन्टलम्यानले 60वटा पर्दामा रिलिज हुने मौका पाएको थियो, तर लीलाका लागि भने खासै हलहरू उपलब्ध थिएन। यही कारण पनि सिनेमा जोनी जेन्टलम्यानको कारोबार सुखद रहेको छ। सिनेमाले कति कलेक्सन गर्यो त्यसको आधिकारिक जानकारी भने आएको छैन, तर सिनेमाले शुक्रबार भन्दा शनिबार राम्रो कारोबार गरेको जानकारीमा आएको छ। तर हल नपाएकै कारण लीलाले खासै राम्रो व्यापार भने गर्न नसकेको बुझिएको छ। त्यस्तै भदौ 16मा रिलिज भएको सिनेमा ए मेरो हजुर 2 पनि यति बेला तेस्रो सातामा चलिरहेको छ। झरना थापाको डेब्यू निर्देशन रहेको सिनेमा ए मेरो हजुर 2 को बलियो पक्ष कमेडी रहेको छ। सिनेमामा भएको कमेडी संवादहरूकै कारण दर्शकहरू हलसम्म पुगेका छन्। यता निश्चल बस्नेत र आसिफ शाहको मुख्य भूमिका रहेको सिनेमा 2 रुपियाँ पनि सफलतापूर्वक दोस्रो सातामा चलिरहेको छ। पहिलो सातामा सिनेमाले 4 करोड भन्दा माथिको कारोबार गरेको छ। सिनेमाको सफल कारोबारसँगै दर्शकलाई अझै सिनेप्रेमी बनाउन र सिनेमाप्रति आकर्षित गर्न यस सिनेमाका निर्माताहरूले एउटा स्किम पनि ल्याएका थिए, नाम जस्तै 2 रुपियाँलाई दर्शकले 2 रुपियाँमै हेर्न पाउने। गत बिहिबार क्युएफएक्स कुमारी हल कमल पोखरीमा भाग्यशाली 100 दर्शकले 2 रुपियाँलाई मात्रै 2 रुपियाँमा हेर्न पाएका थिए। भदौ 29 गते बिहिबार बिहान 11 बजेको सोमा यो स्किम राखिएको थियो। उता असार 30 गते रिलिज भएको सिनेमा म यस्तो गीत गाउँछुले 65 दिन मनाएको छ भने सन्तोष सेनको निर्माण रहेको सिनेमा प्रेम गीत 2ले 51 दिन मनाएको छ। प्रेम गीत 2ले 51 दिनसम्म आइपुग्दा 8 करोड भन्दा माथिको कारोबार गरेको छ।
फिल्मी अपडेटमा अब कुराकानी गरौँ यति बेला छायाङ्कनमा रहेका केही सिनेमाहरूको बारेमा। यति बेला समर लभ, कान्छी र अनमोल केसीको क्री छायाङ्कनमा छन्। छायाङ्कनमा रहेका सिनेमाको यो सानो प्रसङ्गपछि अब हामी तपाईँलाई देखाउँदैछौँ फर्सी नेटवर्कको the baby सोमा नायिका आशिष्मा नकर्मीसँग गरिएको कुराकानीको छोटो क्लिप।
अनि म फेरि हाँसेँ भने फेरि एकदमै कफे हाँसो हाँस्छु कि कफे हाँसो भनेर थाहा छ तपाईँलाई? त्यस्तो होइन,
कस्तो छि
यो चाहिँ हाँस्दा कफ आउन सक्छ, त्यही भएर कफे हाँसो भन्दा क्या। अनि हट एन्ड सेक्सी नायिका पनि भन्छ तपाईँलाई, कतिको खुसी लाग्छ?
भन्छ र खै भन्छ जस्तो लाग्दैन
भन्दैन? हाम्रो सोल्टीहरूले त त्यही भन्छ त। अनि
हो। तर त्यो कुरा पनि कम्प्लिमेन्ट हो, राम्री छ भन्नु पनि राम्रै कुरा हो, सेक्सी छ भन्नु पनि राम्रो कम्प्लिमेन्ट हो होइन। सो जसले पनि मलाई हट एन्ड सेक्सी जस्तो लाग्छ अथवा क्युटी भन्नुहुन्छ अथवा सिम्पल भन्नुहुन्छ, जे भन्नुहुन्छ, बब्ली बब्ली जे भन्नुहुन्छ, तपाईँहरूले माया गरेर मलाई जे भने पनि मलाई स्वीकार्य छ
बब्ली बब्ली टाइपको क्युट भन्छ। स्पेसल मान्छेको माया चाहिँ अहिलेसम्म किन भोगिन भएको?
होइन। भोगी भएको हो नभएको होइन, I was in a relationship होइन, तर अब त्यो पहिलाको कुरा पहिलाको कुरा गरेर कोट्याएर केही फाइदा हुँदैन भनेर मात्र होइन।
हजुर
माया त मैले एकदमै पाएको र गरेको पनि हो,
गरेको हो, तर अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन।
तपाईँले अभिनय गरेको गीतलाई होइन, कुनै गीतलाई ऱ्याप शैलीमा गाउनु पर्यो।
ऱ्याप यो मेरो फिगर कुकुर
अझै छ, अझै जाओस्।
आउँदैन यो त।
केही कदम तिमीसँगै भने बाटोमुनिको फुल दुईको त्यसको डान्स स्टेप अलिकति हिँडेर देखाइदिए सकिहाल्यो नि हो त।
गीत गाउनु
केही कदम तिमीसँग।
भयो, म आफै गाउँछु, छोड्दै।
ओके,
केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
मेरो सुपारीसम्म नखाने छोरालाई त चुरोट खान सिकाउने भन्नु पर्यो।
होइन, मेरो सुपारीसम्म खान नखाने छोरोलाई तँले चुरोट खान सिकाउँछस्? दिउ जुत्ताले।
दिनु नि त एकचोटि।
गाह्रो छ क्या।
पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमले निर्माण गर्न लागेको सिनेमा अनुरागबाट अभिनेता दीपक घिमिरे बाहिरिएका छन्। घोषणा भएको 10 दिन नबित्दै दीपकले सिनेमाबाट हात झिकेका छन्। खासमा उनले सिनेमाको लागि समय दिन नसकेको भन्दै आफै बाहिरिएको जनाइएको छ। यस सिनेमामा अब अभिनेता सलोन बस्नेत हुने संकेत पनि देखिएको छ। यस सिनेमा मार्फत ऋषि धमलाकी श्रीमती एलिजा गौतमले अरूको लगानीमा आफ्नो निर्मात्रीको परिचय बनाउँदैछिन्। यसका साथै उनी सिनेमामा मुख्य अभिनेत्रीको रूपमा पनि हुनेछिन्। असोज 11 गतेदेखि प्रदर्शनमा आउने सिनेमा छक्का पन्जा 2 को टोली यति बेला देश दौडाहामा छ। देश दौडाहामै रहेका कलाकार माग्ने बुढाले आफ्नो वास्तविक रूप देखाएका छन्। कस्तो हो माग्नेको वास्तविक रूप जान्नको लागि हेरौँ एक रिपोर्ट।
दिपाश्री निरौलाको दोस्रो निर्देशन रहेको सिनेमा छक्का पन्जा 2 को टिम यति बेला देश दौडाहामा रहेको छ। देश दौडाहामा रहेका छक्का पन्जा 2 का कलाकारहरूले विभिन्न सहरहरूमा सिनेमाको प्रमोसनल कार्यक्रम गरिरहेका छन्। भदौ 29 गते झापाको दमकदेखि सुरु भएको देश दौडाहा असोज 3 गते पोखरा गएर सम्पन्न हुनेछ। 29 गतेदेखि सुरु भएको देश दौडाहा कार्यक्रममा कलाकार केदार घिमिरे उर्फ माग्ने बुढा आफ्नो वास्तविक रूपमा देखिएका छन्, अर्थात् माग्ने बुढाको भेषमा देखिएका छन्। टेलिसिरियल मेरी बासैमा माग्ने बुढाको भूमिका निर्वाह गरेर सबैको प्रिय बनेका केदारले सिनेमाको प्रमोसनमा पनि यही रूपको धारण गरेका छन्। सिनेमाको प्रमोसनल कार्यक्रममा उनी माग्ने बुढाकै भेषमा स्टेजमा उत्रेर दर्शक हँसाउँदै सिनेमाका बारेमा जानकारी दिइरहेका छन्। बिरामी भएर झन्डै 2 वर्ष स्टेजमा नगएका केदार घिमिरे अहिले भने स्वस्थ भएका कारण सिनेमाको प्रमोसनका लागि माग्ने बुढाको भेषमा दौडिएका हुन्। देश दौडाहामा रहेको छक्का पन्जा 2 को टोलीले दमक, इटहरी, धरान, हेटौडा लगायतका सहरहरूमा कार्यक्रम गरिसकेको छ। असोज 28 गते सिनेमाको प्रमोसनकै लागि उपत्यका बाहिर हिँडेको यो टोलीले विराटनगरमा पुगेर त्यहाँका बाढी पीडितहरूलाई झन्डै 9 लाख रुपियाँ बराबरको राहत सामग्री जस्तापाता वितरण पनि गरेको थियो। छक्का पन्जाको देश दौडाहामा निर्देशक दिपाश्री निरौला, केदार घिमिरे, दीपकराज गिरी, जितु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत, स्वरूप पुरुष ढकाल लगायतको टोली रहेको छ।
सिनेमा नाइ नभन्नु र 4बाट एक साथ सिनेमामा ब्रेक लिएको जोडी हो पल शाह र आँचल शर्माको। पहिलो सिनेमामा काम गरेपछि दुवैको अफेयरको हल्ला पनि चलिरहेको छ, तर उनीहरूले पनि आफ्नो प्रेमको कुरा अहिलेसम्म आधिकारिक गरेका छैनन्। पहिलो सिनेमा नाइ नभन्नु र 4 पछि उनीहरू सिनेमा जोनी जेन्टलमेनमा दोहोरिए। जोनी जेन्टलमेन रिलिज भएकै दिन यो जोडी महसञ्चारले निर्माण गर्न लागेको सिनेमा शत्रु गतेमा तेहेरिएको छ। शत्रु गतेमा यो जोडीको भूमिका कस्तो रहनेछ त्यसको लागि पनि हामीले केही समय पर्खनै पर्छ। तर पल शाह र आँचलको जोडी मात्रै होइन जो यसरी पटक पटक दोहोरिएको छ। यसअघि पनि केही सेलिब्रेटी जोडीहरू धेरै पटक सिनेमामा दोहोरिएका छन्। राजेश हमाल, करिश्मा मानन्धर, प्रियङ्का कार्की, दयाहाङ राई, नम्रता श्रेष्ठ, आर्यन सिग्देल लगायत यसका उदाहरणहरू हुन्। यो साता सिनेमा उद्योगमा नयाँ सिनेमाको घोषणा मात्रै भएन, नयाँ निर्माण कम्पनी खोलिने प्रतिबद्धता पनि जनाइयो।
जात्रा निर्देशक प्रदीप भट्टराईले दोस्रो सिनेमाको रूपमा सिनेमा शत्रु गतेलाई निर्देशन गर्ने भएका छन्। पछिल्लो समय हाँस्य व्यङ्ग्य सिनेमालाई दर्शकले रुचाइरहेको बेला हाँस्य व्यङ्ग्यका कुलदेवता मानिएका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको निर्माण संस्था महसञ्चारले यस सिनेमालाई निर्माण गर्न लागेको हो। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यस सिनेमाको आधिकारिक घोषणा गरिएको छ। सिनेमामा कथा हरिवंश आचार्यको रहेको छ भने दीपक राज गिरी र प्रदीप भट्टराईको पटकथा रहेको छ। दीर्घ गुरुङको छायाङ्कन रहने शत्रु गतेमा कविराज गहतराजको नृत्य रहनेछन् भने राजनराज शिवाकोटीको सङ्गीत रहनेछ। यस सिनेमामा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, पल शाह, प्रियङ्का कार्की, आँचल शर्मा, वसुन्धरा भूषाल, किरण केसी, राजाराम पौडेल, अन्जु महर्जन, राजु भुजु, रवि शर्मा, मोहित वंश आचार्य र नरेन्द्र कंसकार लगायतको कलाकारहरूको मुख्य भूमिका रहनेछ। यस सिनेमाको चाखलाग्दो कुरा के छ भने हरिवंश आचार्य र दिपाश्री निरौला जोडीको रूपमा प्रस्तुत हुँदैछन्। दर्जनौं टेलिश्रृङ्खला र केही सिनेमाहरू निर्माण गरिसकेको निर्माण संस्था महसञ्चारको निर्माण रहेको यस सिनेमामा रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसकार, दीपकराज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेल निर्माताका रूपमा रहेका छन्। असोजदेखि नै छायाङ्कन सुरु हुने गरी निर्माण कार्य सुरु गरिएको यस सिनेमाको छायाङ्कन अब दशैं लगत्तै सुरु हुनेछ। सिनेमाका लागि तय गरिएका कलाकारहरू व्यस्त भएको र सिनेमाको पूर्व तयारी नसकेका कारण सिनेमाको काम केही पर सरेको जनाएको छ। त्यस्तै यो साता अभिनेत्री निता ढुङ्गानाले 25औं जन्मदिन मनाउँदै निर्मात्री बन्ने घोषणा पनि गरिन्। उनले गत बिहिबार जन्मदिनको अवसर पारेर निता फिल्म्स प्रोडक्सनको आधिकारिक घोषणा सँगसँगै आफू सिनेमा निर्माणमा लागेको बताएकी हुन्। आफ्नै ब्यानरमा निर्मात्री बन्न लागेकी निताले सिनेमाको लागि निर्देशकको खोजी भइरहेको बताएकी छिन्।
फिल्मी अपडेटको अन्त्यमा छौँ हामी र अन्त्यमा तपाईहरूलाई देखाउँदैछौँ हामी कलाकार सुशील पोखरेलसँग गरिएको कुराकानीको छोटो क्लिप।
म बच्चै बेलादेखि असाध्यै लजालु स्वभावको, यो चाहिँ म सम्झिन्छु, असाध्यै लाज मान्ने। दुईजनाको अघिल्तिर चारजनाको अघिल्तिर सँगै टाँसेर बस्नु पाएँ त्यसरी माथि ठुल्ठुला हेरेर बस्दिने होइन। के हो भने यसो भने यहाँ अगाडि आएर भन भन्यो भने सातो पुत्लो उड्ने आँटै नआउने भाग्ने हो म मान्छे। अब मैले गर्ने त्यो बेलाको बदमासी भनेको म झलझली के सम्झिन्छु भने हामीहरूको गाउँतिर त्यो दही बनाउनलाई दुध ठेकीमा हालेर टपक्क राखेर सनुसमा टक्क बन्द गरे हुन्थ्यो। अब त्यहाँ दही हालेछ भन्ने थाहा भए पछाडि ताल मिलाएर गएर दिउँसो मण्डलमा घरको अब आमाहरू भाउजूहरू अथवा कोही घरको मान्छेहरू बुवा सबैजना कोही कता आफ्नो काममा लागेको बेलामा बिस्तारो गएर सनुस खोलेर चट्ट त्यो माथिपट्टिको तरै झिक्यो भने त थाहा हुन्छ होइन, बिस्तारो पन्साएर तलपट्टिको के त्यो पनि अब चम्चा भन्दा डाडुले सट्ट निकालेर एक मजाले घ्वाम्म खाने हो होइन। यसै गरी अनि घिउ पनि त्यसै गरी चोरेर खाने हो मजाले। त्यो बेला पनि हर्लिक्सको सिसीमा टक्क घिउ राखेको हुन्थ्यो, त्यो चाहिँ पोल खुल्थ्यो, किनभने अब त्यो कता के भित्र जान्थ्यो त्यो त डाइरेक्ट झिक्नु पऱ्यो होइन। म अब लेडिज हुनुहुन्छ भने त्यो बेन्च खाली छ भने बरु चारजना अट्ने ठाउँबाट पाँचजना टाँसेर बस्न जाने, लेडिज बसेको बेन्चमा नबस्ने, त्यो हिम्मतै नआउने, त्यो एक प्रकार सङ्कोच हो क्या त्यो। अब अनि म जुन संस्कारमा हुर्किएँ, जुन माहौल मैले पाएँ नि, त्यसबाट ममा आएको कुरा हो त्यो होइन। अत्यन्तै लाज मान्ने, बाटोमा हिँड्दाखेरि पनि चाहिँ कतिपय अवस्थामा त बाटोमा हिँड्दा स्कुल जाँदा यो गर्दा त्यो गर्दा लेडिजहरू अगाडि हिँडिराख्दाखेरि इन्टेन्सनली जाने जाने उनीहरू रास्ता मात्रै बाटो छेकेर हिँड्थे कतिपयजनाले। त्यो स्कुल यही स्कुलको हो थाहा हुन्छ नि त, स्कुलमा पढ्ने भनिसकेपछि छेकेर इन्टेन्सनली हिँड्दाखेरि पनि बरु म एकछिन पर्खेर चुप लगाएर बसेर पर पैसा झन् हिँडेर आउँथेँ होइन। त्यो बोल्ने किन कसो भन्ने यो गर्ने जिस्किने जिस्काउनु त परै जाओस् के, त्यो प्रतिवाद गर्ने सम्मको पनि मसँग आँट हुँदैन थियो, साहस हुँदैन थियो, खोइ किन म सक्दै सक्दिनँ थिएँ।
माग्ने बुढाले सुरु गरे नाटक। ऋषि धमलाकी श्रीमतीको सिनेमाबाट बाहिरिए अभिनेता, फेरि दोहोरिए पल र आँचल। फर्सी नेटवर्कको फिल्मी अपडेट आजको लागि यति नै। हामी फेरि पनि अर्को अपडेटमा विभिन्न फिल्मी खबरहरूका साथ उपस्थित हुनेछौँ। फर्सी नेटवर्क हेर्दै गर्नुहोला।
फर्सी नेटवर्क हेर्नकै लागि।